ल अनि गाइस जे होस्, आज हामी फाइनली यो भेप चाहिँ किन्यो। अब लास्टै मन पऱ्यो त किन्ने भनेर हामी ओए गाइस, हामी चाहिँ लास्ट माथि नै आइपुगेछ कि। सर कस्तो भयो अनुभव? ओए गाइस हेर्नु राम्रोसँग। ल गाइस, हजुर के के हेर्नु मन लाग्छ सबै हेर्नु। साइडमै भएर होला, बिचको साइडमा भएर होला, हावा त आम्मा सुत्दाखेरि यस्तो हावा आयो पो आनन्द। नेपालमा यो हावा अलिअलि छेउछेउमा हालिदिनु पर्ने सर है। नेपालमा लास्ट गरिदिउँ भयो भनेर सुन्दा थियो। Hello guys, back another new video, new day guys. के छ नेपाली दिदीबहिनीहरू सबैजना सन्चै होला? म चाहिँ एकदम बिन्दास। आज चाहिँ हामी कोपर सिटी आइदिएको फेरि। आज चाहिँ सरको मोबाइल बिग्रियो भनेर सरको मोबाइल बनाउन आइदिएको। ए स्कुटी बताउँदै यहाँ यहाँ गर्छ है गाइस। यस्तो घाम लागेको छ, सही हावाहरू, आज सही हावा चलिरहेको छ। आज हामी सरको मोबाइल बनाउन आएको। सर चाहिँ म्याप हेर्दै हुनुहुन्छ। ठाउँ कस्तो लाग्यो हजुरहरूलाई भन्नु होला गाइस। देख्न सक्नुहुन्छ ठाउँ कस्तो दामी छ गाइस। यस्तो ठाउँहरू चाहिँ यो युरोपतिर धेरै नै देख्न पाइन्छ। राम्रो छ ठाउँ चाहिँ, हजुरले देख्न सक्नुहुन्छ। यस्तो दामी यो पार्क हो, सबै यो खेल्ने ठाउँ हो। आम्मा, हेर्नु न सर, सही छ ठाउँ सर। आम्मा टक्क सही के। ल है त, हजुरहरूलाई ठाउँहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला, हेर्नु होला गाइस। हामी चाहिँ अहिले सोलबानिया कोपर सिटी छ अहिले गाइस। सर दौडिँदै हुनुहुन्छ ज्याक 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 गर्दै गाइस। यहाँतिर घरहरू कस्तो दामी दामी हुन्छ, घरहरू सानो सानो बनेको तर घरहरू कस्तो दामी दामी हुन्छ होइन। हजुरहरूलाई मेरो भ्लग हेर्दा कस्तो लाग्छ अलिक कमेन्ट गरिदिनु होला, के मिलेको छैन के नमिलेको सब भन्नु होला होइन। म सुधार्ने काम गर्नेछु। म चाहिँ भर्खर भर्खर अलिक भ्लग गर्न सिक्दैछु नि त गाइस। हजुरहरूले भन्नु होला, कमेन्ट गर्नु, भिडियो क्वालिटी कस्तो छ सबैले भनौँ है गाइस। अब यस्तै हो, बिस्तारै बिस्तारै सिक्दैछु। बस स्टेसनहरू देख्न सक्नुहुन्छ गाइस। युरोप हो, ठाउँ चाहिँ बवाल हुन्छ, जसले जे हो भने नि देख्न सक्नुहुन्छ। यस्तो दामी दामी ठाउँहरू छ। आज फेरि घाम लाग्यो नि शीतल के गाइस। यो चाहिँ सब खेल्ने ठाउँहरू, स्केट खेल्ने यो स्केट पार्क हो यो चाहिँ गाइस। हजुर देख्न सक्नुहुन्छ। सर कति मिनट छ हिँडेर? कति टाइम छ हिँडेर? आधा घन्टा हो। ओए उता डोरेमन गाइस। हामी चाहिँ खानासाना खाने बित्तिकै सरले सर अस्ति देखाउनु यो पार्क त हो नि सर।
पार्कमा पो आइया रहेछ त यार।
जे होस् गाइस होइन, युरोपतिर चाहिँ चौर चाहिँ
हामी यता गइयो गाइस, यता जानुपर्छ अब हामी।
हुन्छ, यो घुमघाट हेर्छ नि त गाइस। हामी चाहिँ अहिले म्याप हेर्दै हिँड्नु लागेको, ठाउँ थाहा छैन नि त, नयाँ नयाँ ठाउँ। अब यस्तै हुन्छ यहाँ, ठाउँ थाहा नभएपछि म्याप हेर्दै हामी जङ्गलमा हिँड्दै हो गाइस। यो पार्क हो, ठुलो पार्क छ, हजुरले देख्न सक्नुहुन्छ यस्तो दामी।
At the roundabout, continue straight to stay on Piranska Cesta.
ल गाइस घर हेर्नु, घर कस्तो कस्तो बवाल घरहरू छ गाइस। हजुर हेर्नु न घर आम्मा। ल गाइस कमेन्ट गर्नु होला कस्तो लाग्यो घरहरू, यो देख्न सक्नुहुन्छ गाइस। सोल्बानिया यस्तो दामी ठाउँ हो नि होइन, हजुरहरूलाई के भनौँ, ठाउँ चाहिँ लास्टै दामी छ क्या। ल है त, हामी चाहिँ उल्टो बाटो आएछ, त्यतातिर म्याप हेर्दा आम्मा। ल गाइस यस्तो बवाल ठाउँ यो चाहिँ। अब हामी चाहिँ अहिले बिचको side अगाडि बिच साइड यो पार्क बिचको यो गाइस, यो पुल अगाडि देख्नुभयो, यो पुल पानी क्रस गर्नुपर्छ।
Exit the roundabout onto Piranska Cesta. Head west on Istska Cesta, Izola toward Zemedelska Cesta.
योहरू सब volleyball खेल्ने ठाउँहरू guys देख्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू मस्त चलिरहेको छ गाइस। हामी चाहिँ खाना खाने बित्तिकै अर्को फोन बनाउनु पर्छ भनेर भन्नु भने नयाँ फोन किनिदिने, न्यू फोन इनबक्सिङ गरिदिने भनेर चाहिँ हामी आइदिएको हो गाइस। यो हेर्नु, यो सब बिचको खेल्ने ठाउँ हो, भलिबलहरू के खेल्नु मन लाग्छ सब खेल्ने ठाउँ हो यो चाहिँ।
जाने होला।
देख्न सक्नुहुन्छ हामी यस्तै छ गाइस।
यहाँबाट जानु होला। अब
ल खोला देख्नु, यो खोला सानो खोला। ओ ल सर, यो बिच चढ, यो चाहिँ यहाँ चढिदिउँ म एकचोटि ल। सही रहेछ सायद। गाइस यो चाहिँ ठाउँ अगाडि बिच त्यो देख्न सक्नुहुन्छ गाइस, यो बिच देख्न सक्नुहुन्छ। यो पुल चाहिँ दामी छ ठाउँ हेर्नु, यो ठाउँ कस्तो दामी छ गाइस, देख्न सक्नुहुन्छ। अगाडि बिच हेर्नु ल, अगाडिको त्यो सब भलिबलहरू खेल्ने ठाउँ हो क्या। त्यो ट्याक्क तलपट्टि मैदानहरू बनाइदिएको छ गाइस। विदेश भनेको चाहिँ यो विदेशी हुने रहेछ होइन गाइस, खेल्नको लागि हिँड्नको लागि चाहिँ त्यहाँ फ्रिडम हो क्या, लास्टै फ्रिडम हो क्या। कसैले केही भन्दैन, कसैले केही सुन्नु पर्दैन। विदेश चाहिँ त्यसको लागि चाहिँ लास्ट दामी हो कि। नेपालमा त बाटोमा हिँडेको कुरा काटेछ, यो कुन छोरा लफडेर हिँडेछ, के काम गर्ने होइन यो भन्छ। हामी चाहिँ आनन्दले झ्याप भएर हिँड्नुहोस्, बियर खाएर हिँड्नुहोस्, कसरी के भन्दैन यहाँ विदेशमा। त्यही भएर विदेश चाहिँ केटाहरू आउनुपर्छ होइन। म पनि चाँडै उमेरमै आइयो, धेरै उमेर पनि भएको छैन, बल्ल बल्ल 29 वर्ष भएको छु, धेरै वर्ष भएको छैन। देख्न सक्नुहुन्छ गाइस। हजुर अझ एउटा कुरा के भन्छु भने यो हेर्नु, यो चाहिँ साइकल जोन हो क्या। यो एरियामा सिर्फ साइकल मात्रै हिँड्नुपर्छ कि, त्यहाँ मान्छे हिँड्योस् मान्छेलाई गएर हानिदिन्छ। यो चाहिँ हाम्रो एरिया हो नि, यहाँ चाहिँ हामी हिँड्नुपर्छ गाइस। यहाँ चाहिँ के हुन्छ भने मान्छेको लाइन छुट्टै, साइकलको लाइन छुट्टै, यस्तो बनाइदिएको हुन्छ कि। हजुर हामी उल्टो आयो यता हो। कस्तो खोला पुग्यो नि यहाँबाट, खोला आयो त गाइस। देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ यहाँतिर।
एकछिन म हेर्छु म्याप है त।
खाँदा खाँदा नि।
ए ल गाइज, हजुरहरूलाई के हेर्नु ल, कस्तो हावा चलेछ। हामी कहाँ पुग्यो अहिले सर? हामी कहाँ पुग्यो भनिदिनु सर। बिच साइड होइन सर?
बिच साइड, बिच साइड आइपुग्यौँ।
ल गाइज, हामी चाहिँ अहिले बिचको ट्याक्कै छेउमै आइपुग्यो सर।
अब ट्याक्क नुहाउने हो, त्यसपछि रमाइलो गर्ने हो,
एकचोटि हेर्नु सर, कस्तो दामी हावा आएको।
समुद्रमा पौडी खेल्ने हो।
ओए ल गाइज, हावा हेर्नु हावा।
ओए, यता त पुरै रमाइलो
यो त आफ्नै गाउँ फर्किआएछ भन्ने यस्तो कुरो हुन्छ गाइज होइन। यति देख्न सक्नुहुन्छ। ओए ल गाइज, यो समुद्र हो। हजुर कस्तो लाग्यो भन्नु होला गाइज। हावा त आमा बसन्ती जुम्मा they. Guys अहिले चाहिँ म माथि चढिदिएको ठाउँ चाहिँ मलाई सही लाग्यो गाइज। देख्न सक्नुहुन्छ हजुरले। आमा यो चाहिँ समुद्र यसलाई भन्छ। सर हावा कस्तो छ भन्नु सर? ओए गाइज हावा त यस्तो खतरा छ कि कुरै नगरौँ हावाको त होइन। अहिले म लड्यो भने ल्याम्मै लड्छ फेरि हिँडिदिएको। अब आम्मा कसम स्वर्गमा पुगे जस्तो अनुभव के। ओए गाइज सर्ट चाहिँ बाटोमा यति साइकल बत्ती आम्मा यहाँ देख्न सक्नुहुन्छ। गाइज मान्छे हेर्नु कति धेरै हो। गाइज मान्छे हेर्नु, समुद्रमा नुहाउनको लागि मान्छे कति धेरै छ। मान्छे त कति कति गाइज होइन, मान्छे लास्ट धेरै नै छ। के भयो सर? ल त गाइज अहिले चाहिँ हामी अन्डरग्राउन्ड, अब आवाज पनि ठुल्ठुलो देखेर हजुरहरूले। अन्डरग्राउन्ड आइपुगिसक्यो हामी चाहिँ फाइनल्ली। यस्तै छ, कहिले काहीँ अन्डरग्राउन्ड पनि चलिदिनुपर्छ नि त। गाइज यता स्टिकर। ओए यो सिंह सर, सर हामी कहाँ भनिदिनु सर अहिले?
अहिले अन्डरग्राउन्ड छौँ। अब
यस हामी चाहिँ गाइज अन्डरग्राउन्ड पाडामा। यो मेरो जिन्दगी, जिन्दगी नै जिन्दगी होइन सर। अन्डरग्राउन्ड चिल पाडामा अहिले देख्दै हुन्छ म। ओए
भ्लग बनाउँदै टट्ट लाएर रमाइलो गर्दै हेर्दैछौँ।
गाइज हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग भन्नु गर्ने।
Slight left toward Ulica Bana Polona.
अब फेरि Google पनि बोलेको बोलेको गर्छ, नबोल्न भाइ त कति बोलेको। ए गाइज ठाउँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ गाइज। जो पोर्चुगलमा बसेर टिआरसी पाएको छ नि, त्यो चाहिँ अनिवार्य नै घुम्न आउनु पर्ने छ। यो सोलभनिया भन्ने ठाउँ यस्तो दामी छ कसम। ठाउँ सानो छ होइन, म मान्छु, घुम्नको लागि त आमा best forever in the world. जुन सधैँ आउँछ यहाँ घुम्नको लागि। दामी छ गाइज ठाउँ चाहिँ।
Turn right toward Ulica Bana Polona.
ल टर्न राइट रे। ल गाइज अब चाहिँ हामी फाइनल्ली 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 आउन पुनः लागिसकेको छ।
हामीले अब सही लोकेसन भेटिसकेका छौँ।
सरको बोली सुन्नुभयो होला हजुरहरूले, सरले पछाडि पछाडि बोल्दै हुनुहुन्छ। अब चाहिँ आमा सर अब कस्तो आएको भन्नु न सर।
सही छ, अच्छा छ, दामी छ।
छेत यही समुद्रको साइडमै भएर होला, बिचको साइडमै भएर होला, हावा त आमा सुत्दाखेरि यस्तो हावा आयो पो आनन्द। नेपालमा पनि यो हावा अलिअलि छेउछेउमा हालिदिनु पर्ने सर है। नेपालमा लास्ट गर्मी भयो भनेर सुन्दा थियो, पानी नि पर्दैन भन्दा थियो। नेपालतिर गरेर धाइदिनु पर्ला जस्तो।
मेरो त यो चिसो हावा खाँदा खाँदा ढाड दुखिसक्यो यार।
ओ सरको त ढाड दुखिसक्यो आमा गाइस हेर्नु न। यो मेरो जिन्दगी गाइज, यस्तै छ मेरो जिन्दगी। आज भोलि छुट्टी पनि छ, काम भएको छैन, अब यस्तै छ, पैसा कमाएको छैन। बच्चाहरूको लाइन भनेर देखाएको, आमा बच्चा यसरी हिँड्ने भनेर देखाएको छ यहाँ गाइज। सबै कुरो देखाउँछु बिचमा त होइन नि गाइज। यस्तै हो ठाउँ नेपालमा पनि यसरी विकसित हुनुपर्छ पछि बिस्तारै। अब हाम्रो नेपालमा त अब सरकार पनि ढल्दैछ भन्ने कुरो सुनिरहेको छु मैले त, कहिले काङ्ग्रेसको कहिले माओवादीको, यस्तै छ गाइज जिन्दगी नेपालमा। देख्न ठाउँ कत्रो हेर्नु गाइज। ओइ गाइज हामी चाहिँ लास्ट माथि नै आइपुगिसकेँ। मलाई सगरमाथा चढे जस्तो फिल भयो कि ग्यास, अब त अक्सिजन पनि पुगेन यार। हाँ सर कस्तो भयो अनुभव?
क्या सही ठाउँमा आइएछ है।
ओइ गाइज यहाँबाट हेर्नु भ्यू। ओइ ल गाइज हजुरहरूलाई कस्तो, ल हेर्नु सब भ्यू। गाइज मैले हच्चु जे पाइ त्यही भ्लग गर्दिनँ होइन, म नि एउटा नर्मल भ्लगर हुन चाहिँ होइन। जे होस् मैले चाहिँ अब जे होस् म युरोपतिर छु नि त, फेरि म पछि पोर्चुगल जान्छु जान त, पासपोर्ट पाएपछि त अस्ट्रेलिया अमेरिका जाने म्याक्सिमम् मेरो विचार भने त्यस्तै छ। अस्ट्रेलिया छ, मलाई अस्ट्रेलिया चाहिँ लास्ट मनपर्छ। हेरौँ के हुन्छ पछि, पछिको लाइफ कसै देखेको छैन नि त। जे होस् मलाई लास्ट अस्ट्रेलिया चाहिँ मनपर्छ, अस्ट्रेलिया जानुपर्छ एकचोटि चाहिँ यसरी भयो नि। गाइज हेर्न सक्नुहुन्छ ठाउँहरू। ओए ल सर यो के बनाएको छ, यो बम हो सर यो? ओए ल ल गाइज यो मेरो जिन्दगी। फेरि माथि चढिनु चाहिँ ल हजुरलाई देखाउँछु म राम्रोसँग भ्यू। यो गाइज यो समुद्र हो, हजुरलाई देखाउन सक्नुहुन्छ। ल गाइज हेर्नु राम्रोसँग। ल गाइज हजुरलाई के के हेर्न मन लाग्छ सबै हेर्नु। हावा चलिरहेको छ अहिले चाहिँ बिस्तारै चिल पारामा होइन, जे हो हावा त्यहाँ म देखेको छु लागेको। हाम्रो बुढो सर हाँस्दै हुनुहुन्छ। यो ल है त गाइस, अब चाहिँ हामी फाइनल्ली है सर, हामी चाहिँ आए जस्तो लाग्यो। अब यो ठाउँ चाहिँ यहीँ देखाएको छ, हेरौँ के हो होइन। मिर्गा त के लेखेको छ, यो के हो?
त्यही हो कि।
यहाँ सबै छ जस्तो लाग्यो मलाई।
40 मिटर अझै।
हो गाइस, यहाँ देख्न सक्नुहुन्छ ठाउँ कस्तो दामी। गाइस, यहाँ सर, यहाँ बढी छ के छ भन्दैन सर?
खै।
यहाँ म्याक्सिमम् रुख रुख होइन सर यो ठाउँमा। यो ठाउँ राम्रो देख्नु कारणै रुख धेरै भएर जस्तो लाग्छ कि मलाई चाहिँ। रुख चाहिँ आम्मा कसैले काट्दैन कि यहाँ रुख, घरिभरि रुखै रुख हो। ल हेर्नु हेर्नु, ल रुखै रुख, ल हेर्नु। ल मान्छेहरू स्कुटी यहीँ चलाएर हिँडिदिन्छ ल गाइस।
जिसानले बन्द गरेको।
रुखै रुख दामी छ गाइस, चलायो भने सर। सर हामी फाइनल्ली आइपुग्यो होइन सर?
आइयो ल।
गाइस हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छ। अब मोबाइल बनाइन्छ, देख्न सक्नुभयो यो सर्भिस हो, यो मोबाइल ठाउँ चाहिँ बनाउने यहाँ देख्न सक्नुहुन्छ। हजुर कसैलाई मोबाइल बिग्रिएको छ भनियामा भने यहाँबाट मोबाइल बनाउन सक्नुहुन्छ हजुरहरूले। एक ट्याक्क अब हामी आइपुगेको छ, मोबाइल सब बनाएर हामी गइन्छ। यो देख्न सक्नुहुन्छ युएसए, फ्रान्स, जर्मन अन्त इटाली होला मेरो बिच जर्मनीहरू। फाइनल्ली फोन चाहिँ बनिसक्यो। अब सरको फोन पनि बन्यो। अब फोन चाहिँ 2 दिनपछि चाहिँ 3 दिनपछि लिन आइज भनेको छ। अब मैले नि एउटा एयरपोर्ट चाहिँ किनिदिएको राम्रो लागेर है। सर हजुरको फोन बन्यो होइन फाइनल्ली सर?
बन्यो, बन्यो।
ल गाइस सरको फोन पनि बन्यो फाइनल्ली।
फाइनल्ली।
सर पनि खुसी हुनुहुन्छ किन फोन नबन्ने सर दुःख हुन्थ्यो, घरमा बोल्न पाएको छैन, बुढीसँग भन्दै हुनुहुन्थ्यो छोरीसँग। त्यही भएर अब म चाहिँ सरसँग फोन बनाउन आइदिएको सरको। देख्न सक्नुहुन्छ हजुरहरूले, मैले भन्थेँ नि हजुरहरूलाई म्याक्सिमम् यो ठाउँ जङ्गल छ कि, जङ्गलले यस्तो दामी देख्छ कसम चाहिँ। त्यसरी घर छेउको रुख बिरुवाहरू कसैले केही नकाट्नु होला कि होइन सर? यो होइन, यो रुखबाट यति धेरै हावा अक्सिजनहरू कति धेरै दिन्छ होला हजुरलाई थाहा नै होला, सबैजना पढेको छ, म जस्तो अनपढ कोही पनि छैन होला पक्कै पनि होइन। त्यसैले म त्यही भन्छु र देख्न सक्नुहुन्छ कस्तो दामी हावा चलिरहेको छ। ओए गाइस देख्न सक्नुहुन्छ जङ्गल जङ्गल यस्तै हो। अब चाहिँ हामी अहिले चाहिँ भेप किन्न जान लाग्यो हुक्का पसलमा। अब हुक्का पायो भने चाहिँ हुक्का चाहिँ नकिनौँ किन। हामी चाहिँ अब फाइनल्ली भेप सेप पनि किनिसक्यो है। हजुरहरूले देख्न सक्नुहुन्छ यो भेप, यो हजुरलाई कस्तो लाग्यो होला भन्नु होला। यो चाहिँ हाम्रो भेप हो, अस्ति अब भर्खर हिजो किनेको, हिजो नै बिग्रिएको, फेरि यसलाई रिपेयरिङ गरेर लिएर आएको बनाउन। साथी यो भेप कस्तो साथी भन्नु होला साथी, कस्तो लाग्यो भेप?
दामी।
दामी थियो नि त गाइस। यो भेप लास्ट महँगो पनि थियो ढाँट्ने हजुरहरूलाई होइन, New ब्रान्डको हो यो।
New brand in the town.
यो अब यस्तो चस्मा लगाएन भनेर फेरि आज चस्मा लगाइदिएको, फेरि कस्तो लाग्यो चस्मा लगाएको कमेन्ट गर्नु होला, फेरि मन पर्न भन्छ कोही कोही कोहीले त। गाइस यो धुन कस्तो हुन्छ है त
साथीहरू, नेपालको पैसा
के हो साथी?
Far different, far different.
different. ल अनि गाइस जे होस् आज चाहिँ फाइनल्ली यो भेप चाहिँ किन्यो। अब लास्ट टाइम मन पऱ्यो थियो किन्ने भन्दा बेला साथी धेरै नै हामीले भेप किन्ने सोचेको थियो होइन त, हामीले फाइनली भेप चाहिँ किन्यो गाइस। आज हामी घुम्न आइदिएको थियो, छुट्टी छ, आज पनि छुट्टी थियो। अब चाहिँ हामी घरतिर जान्छ गाइस। अब कस्तो हुन्छ मेरो भिडियो हेर्नु, राम्रो लाग्यो भेप चाहिँ हामीले फाइनली किन्यो। मलाई हुक्का चाहिँ लास्ट मन पर्थ्यो, अब हुक्का यहाँ खान मिलेन कि राम्रोसँग, त्यही भएर हामी भेप चाहिँ किन्नु पऱ्यो भएर भेप किनेको। त्यो 150 युरोको भेप होला मेरो विचारमा चाहिँ है, 150 युरो हो लगभग। अब छुट्टी अब त्यसको अब लिक्विड सिक्विड किनेर छुट्टी के, लिक्विडहरू किन्नुपर्ने, कोइल पनि किन्नुपर्ने छ एक्स्ट्रामा, त्यही भएर धेरै महँगो लाग्यो। अब जे होस् रमाइलो गर्नलाई किनेको, अब खासी खान मान्छे लाग्दैन, त्यति हो। अब चाहिँ आज भोलि लगाइ कस्तो लाग्छ भन्नु। हामी चाहिँ बस कुर्दी हो, बस पाएको छैन यहाँ, आज विकेन्ड भएर बसै नभएको कारण। सर तपाईँ बस कुर्दी हो सर? बस कुर्दी हो सर? कति बजी आउँछ हाम्रो बस?
12 बजे।
ल गाइस बस हाम्रो 12 बजी आउँछ अरे।
कति बजे है? 12 बजेदेखि त्यो 12सम्म।
ल गाइस अब चाहिँ हाम्रो फाइनल्ली भेप पनि आइसकेको छ। हजुरहरूलाई अघि मैले अस्ति अघि हिजो आज हिजो किनेको थिएँ, हिजो चाहिँ हाम्रो बिग्रिएर भेप तान्नु पाएन, यस्तै थियो, कहिले काहीँ बिग्रिन्छ। ल्याएको दिनमै बिग्रिएको भेप चाहिँ गाइस होइन, अब ल्याएको दिनमै बिग्रेको यस्तो म यस्तो भएको थियो कि कसम यस्तो 150 युरो हालेर किनेको भेप अनि ट्याक्क नि एक दिनमा आउने बिग्रिएपछि त कस्तो हुन्छ होला। फेरि गएर आज गएर बनाएर ट्याक्क ल्याएको बल्ल आज चाहिँ सही भएको छ गाइस होइन। हेर्नु सक्नुहुन्छ हजुरहरूले कस्तो भएको छ गाइस। भेप बल्ल तान्न मजा आएको छ गाइस। अब हुक्का खाने, म चाहिँ हुक्का म्याक्सिमम् खान्थेँ हुक्का, अब हुक्का चाहिँ यहाँतिर खाना दिँदैन भन्यो, त्यसरी एउटा भेप किन्दै कहिले काहीँ खाना, कहिले काहीँ त खाना केही हुन्न नि त। अब जे होस् चोर चोर खाने बानी छैन, बियर खाने बानी छैन, अब कहिले काहीँ यो पनि खान मन लाग्छ नि त, त्यही भएर यो खाइदिउँ भनेर किनेको। अब कस्तो हुन्छ ट्राई चाहिँ गरौँ होइन, फर्स्ट टाइम ट्राई गरिरहेको छु। अब आज नेपालमा खान्थ्यो, यहाँ चाहिँ खाँदैन नि त। जे होस् मलाई चाहिँ राम्रो लाग्यो गाइस। सोल्बानिया छु अहिले चाहिँ म, हजुरहरूले देख्न सक्नुहुन्छ भ्यू बबाल गाइस, सोल्बानियाको भ्यू यस्तै छ गाइस। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेर्दै गर्नु होला, like comment share subscribe guys है सबैजनाले। जे होस् आजभोलि मेरो भिडियोहरू आइरहेको हुन्छ, हजुरहरूले माया गरिदिनु होला। कस्तो छ मेरो भिडियो कमेन्ट समेन्ट गर्नु होला, न मन नपरेमा के भएन के बसेको छैन सब कुरो सेयर गर्नु होला गाइस। के हुन्न भर्खर भर्खर सिक्दैछु म चाहिँ अहिले भ्लग गर्न, यस्तै छ कहिलेकाहीँ इन्जोय गरेको भिडियोहरू हालिरहेको हुन्छु मैले, यस्तै छ जिन्दगानी। हजुरहरू कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब सबैलाई सेयर गरिदिनु होला है गाइस। ल गाइस सबैजना राम्रोसँग बस्नु होला, टेक केयर। मेरो भिडियो आइरहेको हुन्छ हेर्नु होला है त गाइस।